नमस्कार है, नमस्कार, म मुकेश पौडेल है। फेरि पनि यो छोटो अगाडिपट्टि टाइटल भनिहाल्छु, हामी कतिसम्म भ्रमित छौँ है। यो टाइटलको नाम चाहिँ हामी कतिसम्म भ्रमित छौँ। मैले सत्य ज्ञान लिएर आएको छु। ज्ञान भनेको के हो तपाईँलाई थाहै छैन है, अझै पनि थाहा छैन है। ज्ञान भनेको क्रस क्वेसन, एकैचोटि तीनटा चारचोटि सोध्नुपर्छ एकैचोटि है। तपाईँले ढोका देख्दा बित्तिकै ढोका सोच्ने, बाटो देख्दा बित्तिकै बाटो सम्झिने होइन। ज्ञान भनेको क्रस क्वेसन हो, एकदमै भित्रबाट बुझ्नुपर्छ है। ज्ञान भनेको त्यो ज्ञानको खोज्ने, यो किन बनाएको छ त्यो पनि फेरि भन्नुला। अहिले हामी कतिसम्म भ्रमित छौँ भने तपाईँलाई थकाइ लाउँछ होइन। तपाईँले के बुझ्नुभएछ भने थकाइ लाउनु ठिकै हो भन्ने बुझ्नुभएछ है। थकाइ लाउँदैन, थकाइ लाउँदै नलाउने शरीर उपलब्ध छ है, स्वर्गमा छ। तपाईँलाई यही पृथ्वीमा तपाईँले भगवानको भक्ति गर्नुभयो भने तपाईँलाई थकाइ लाउँदै नलाउने शरीर छ, उपलब्ध हुन्छ है। तपाईँलाई त्यहाँ पनि उपलब्ध छ त्यो नम्बर 1। नम्बर 2, तपाईँलाई भोक लाग्छ नि, भोक लाउँदाखेरि तपाईँ खान पाए आनन्द आउँछ। तपाईँलाई खान पाए नि हुन्थ्यो नि, मलाई भोक लगाइदिए नि हुन्थ्यो भन्नुहुन्छ। तपाईँ भ्रममा हुनुहुन्छ। यो सृष्टि छ नि, यो सृष्टि पुरै भ्रमै भ्रम हो। हामी भ्रमित छौँ, अज्ञानका कारण हामी भ्रमित भएर हिँडेका काम। अज्ञान भनेको के हो भने हामीले सोच्न नसक्ने त्यो क्षमतै, सोच्न सक्ने क्षमता छ तपाईँको भित्रपट्टि, तर तपाईँलाई नसोचिकन भ्रमित भएर बाहिर बाहिर हिँडेकोलाई भ्रम भनिन्छ है। जे आफूले सही सही गरिछु भन्ने सोच्ने, तर गर्नलाई गलत गलत गरिएको थाहा नपाई नपाई हिँडेकोलाई भ्रम भनिन्छ है। अनि तपाईँलाई आनन्द आउँछ, तपाईँ खाना पायो हुन्थ्यो भने यो भोक भनेको पीडा हो। त्यही भोकका कारण तपाईँ बिहान उठेर काममा जाने हो, बुझ्नुभयो नि। त्यो भोक नलाउने जीवन छ, खानै पर्दैन, नखाइकन बाँच्न सकिन्छ, खानै पर्दैन, इनर्जी, बुझ्नुभयो नि। अर्कै तरिकाले इनर्जीको स्रोत आउँछ है। तपाईँलाई खान मन लागे खान मन लाउने, खान मिल्ने, खान मन नलागे नखाने, जे मन लाग्यो त्यही गर्न मिल्ने शरीर छ है। यो भ्रम हो तपाईँको। तपाईँलाई निद्रा थकाइ लगाइदिने, सुत्न हुन्थ्यो नि निद्रा भनेर थकाइलाई जातिबित्ती राम्रो मान्नुहुन्छ है। थकाइ सुत्न निद्रा नपाए, निद्रा मान्न पाए, निदाउन पाए कति आनन्द आउँथ्यो, थकाइ लाग्यो। तपाईँ यतिसम्म भ्रमित हुनुहुन्छ, त्यो भ्रम हो तपाईँको है। थकाइ नलाउने, थकाइ राम्रो होइन, थकाइ भनेको पीडा हो, बुझ्नुभयो नि। त्यसलाई भन्छ सफरिङ। तपाईँलाई आनन्द, निदाउँदा आनन्द आउँछ नि होइन। तपाईँ निदाउँदा आनन्द आउँछ, तपाईँले सोच्नुभएछ निद्रा क्या आनन्द हो भन्ने सोच्नुभएछ है। निद्रालाई, निद्रा भनेको अगतिलो चिज हो है। हामीलाई 1700 शङ्ख वर्षको जीवन दिएको छ। हामी आत्मा हौँ, हामीले अनुभव गरेर आनन्द लिने हो। यी 100 वर्षको जीवन दुई दिने जिन्दगी भन्दै हिँड्नु भएछ, आनन्द आइछ होइन। यो नमर्न पाए हुन्थ्यो भन्ने भएछ। अनि माथिपट्टि 27 थरीका स्वर्ग भगवानले तयार गरेर राखिदिनु भएछ हाम्रो ड्याडीले है। हामीलाई धेरै माया गरेर त्यो बनाउन जरुरी थिएन, एउटा स्वर्ग बनाइदिए हुन्थ्यो, तर हामीलाई 27 थरीका आनन्दै आनन्द दिनुभएछ। तर तपाईँले भगवानलाई के देख्नुभएछ? निर्दयी देख्नुभएछ के। अब त्यो पनि पछि भनौँला है। अनि त्यो बनाउँदा बनाउँदै हामी चाहिँ त्यो निद्रा लाउँछ नि, निद्रा हो, त्यो निद्रा लाउने भनेको अगतिलो चिज हो। तपाईँलाई सुन्नुहोस् राम्रोसँग, मुभी हलमा जानुभयो, मुभी हेर्न जानुभयो, 3 घन्टाको जीवन छ है। 3 घन्टाको 3 मान्नुहोस् कि तपाईँलाई 1700 शङ्ख वर्ष भनेको 3 घन्टा मान्नुहोस् है उदाहरणका लागि। अनि मुभी हलमा गएपछि मुभी हेरेर आनन्द लिने हो कि तपाईँ मुभीको हलमा गएका बेला त्यहाँ चाहिँ अरू अरू चिज हेर्नुहुन्छ र यताउता र टाइम पास गरेर बिताउनुहुन्छ? अनि निधाएर त्यहाँ गएर निधाएर टाइम पास गर्ने, मुभी हेर्न जाने, अनि मुभी हेर्दाखेरि निदाउँदा आनन्द आउँछ भनेर निधाएर हो। त्यस्तै जस्तो निदाउने भनेको समय खेर फाल्ने हो है। तर स्वर्गमा ननिदाउने शरीर हुन्छ, निदाउनै पर्दैन, निदाउनै पर्दैन, आनन्दै आनन्द लिने हो। 24 घन्टा थकाइ पनि लाउन्न, ऊ पनि हुन्न। निद्रा लाउन मन लाग्यो निदाए भयो, निद्रा मन नलाए निदाए भयो, अनि आनन्दै आनन्द लिने शरीर छ है। तर तपाईँ यति भ्रमित हुन्छ कि निद्रा नै आनन्द हो भनेर हिँड्नुभएछ है। तपाईँले खानालाई भोकलाई आनन्द भन्नुभएछ है। तपाईँले त्यही भएर यति भ्रमित हुनुहुन्छ, तपाईँले देख्नेलाई आनन्द भन्नुभएछ है। देख्ने आनन्द पनि हो, तर नदेखिकन बस्ने अझ आनन्द हुन्छ है। हाम्रा यी जनन्द्रियहरू छन् नि, यी नाक मुख कान आँखा, यिनीहरूले हामीलाई दुःख दिने हुन्। तर तपाईँलाई भगवानले यस्तो सृष्टि गर्नुभएछ कि यही नै आनन्द हो। मुखले खान पाइएको छ, नाकले मङ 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 बसाउने सुन्न पाइएको छ, आँखाले देख्न पाइएको छ, कानले सुन्न पाइएको छ, दिमागले सोच्न पाइएको छ, यतातिर यौन अङ्ग बनाइदिनु भएको छ, सेक्स गर्न पाइएको छ। सेक्स नै नगरिकन 24 घन्टा आनन्द आउने जीवन छ। हामीले त्यस्तो खोजिएर हिँड्यो, त्यो पनि अझ योभन्दा 10 गुणा ज्यादा है। अनि 27 तहको अझै ज्ञानै ज्ञान भएर अझ आनन्दित जीवन है। तपाईँको बुद्धि यो छ नि, तपाईँको बुद्धि भगवानले सबभन्दा ठुलो बुद्धि बनाउनु भएको, सबभन्दा ठुलो भनेको बुद्धि हो। बुद्धिले नै ज्ञान, ज्ञानबाट सोध्दै सोध्दै जाने। बुद्धि जति बुद्धि हली भएको भन्दा त बुद्धिजीवी भएको राम्रो हो नि। त्यही भएर मान्छे पढ्ने हुन् है। पढ्ने भनेको बुद्धिजीवी भएपछि मजा आउँछ। त्यही भएर हामीले खोज्ने यो ज्ञान, जति ज्ञानी भइन्छ, जति माथि गइन्छ, जति बुझिन्छ, जति चेतना आउँछ, जति चेतनशील भइन्छ, उति मजा आउँछ। त्यही भएर भगवानले त्यसरी त्यो प्राप्ति गर्दै गर्दै जानी बनाउनु भएछ के। त्यही भएर हामीले त्यसको खोजी गर्नुपर्छ। हामी यहीँ भ्रमित भएर हराएर खुरुखुरु सजिलो छ, मनमा नै भजन गरे हुन्छ, मनमा नै माया गरे हुन्छ, कहीँ जानु पर्दैन, मन्दिरमा जानु पर्दैन, मन्दिरमा नजानी बनाइदिनु हुन्छ, केही गर्नु पर्दैन, यहीँ बसी बसी यता जाँदा उता डुल्दा यता उता बायाँ गएर हिँडे हुन्छ, त्यसरी फल खान पाइन्छ। तर तपाईँले घमण्ड र अहङ्कारका कारण तपाईँ भ्रमित भएर होइन म आफै स्वर्ग गइछु, सजिलो बनाइदिनु हुन्छ, त्यति सजिलो बनाइन्छ। अनि माया पनि लाउन तपाईँलाई, तपाईँ कलियुगमा मान्छे यति निर्दय हुन्छ अरे कि भगवानप्रति माया पनि लाउन्न रे, दया पनि लाउन्न रे, अरू मान्छेप्रति पनि दया नि आउन्न रे। अनि भ्रमित भएर मैले त दया आरिछु, 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ कसैलाई दियो भने म त ठुलो कल्याण गरेछु, मैले त ठुलो दक्षिणा दिएँ, ठुलो दक्षिणा दियो, 1000 रुपियाँ कसैलाई दियो भने यो त कसैले दिनै सक्दैन, मन्दिर गएर टिको लगाइदियो त अबिरपति अरू भने मैले त ठुलो धर्म अरे, अब म त स्वर्गै जान्छु भनेर हिँड्छ अरे मान्छे है। कलियुगमा किताबमा लेखेको छ कि मैले भनेको होइन, शास्त्रमा लेखेको छ है। कलियुगमा मान्छेको बुद्धि त्यति भ्रष्ट हुन्छ अरे है। दान दक्षिणा उतापट्टि खुरुखुरु भजन गरेर स्वर्ग जाने बनाइदिनु भएछ, यति सजिलोसँग स्वर्ग जाने बनाइदिनु भएछ। यतापट्टि दान दक्षिणा दिन मरिमरि काम गरेको छ, त्यही पैसाका लागि मरिमरि गरेको छ, अनि आँखा खुल्दैन यतातिर भनेको मान्दै भन्दैन, अहङ्कारले दिँदै दिँदैन है। अब 100 जनामा 5 जना तर्ने हो, मैले तत्त्वज्ञान र सत्यज्ञान भन्दैछु, को को तर्ने हो। त्यही भएर अहिले के कुन भिडियो थियो, यो भिडियोमा के सम्बन्धी थियो मैले फेरि बिर्सेँ है, धेरै टाइटलै टाइटल हालेको हुन्छु मैले, त्यही भएर यो टाइटल बुझ्नुहोस् राम्रोसँग। सत्य ज्ञान यही हो, तपाईँले बुझ्न जरुरी छ, एकदमै भित्रबाट भित्री मनबाट बुझ्नुहोस्, अनि बुझेर त्यसको उत्तर मैले त्यहाँ भनिदिएको छु। सबै कुराहरू बुझ्न जरुरी छ, एकदमै आफूले सोच्न जरुरी छ, चिन्तन गर्नुहोस् र बुझ्नुहोस्।